पहिले त राजकुमारहरू राजाहरू आएर कता आराम
इतिहासै होला यो। राजा महाराजाहरू आएर नुहाउने ठाउँ 22 धारा होइन, रमाइलो ठाउँ।
रमाइलो गर्ने ठाउँ। मेयर बालेन्द्र शाहको उपस्थिति रहन्छ।
पक्कै नै उहाँको प्रमुख उपस्थितिमा उहाँ नै त्यहाँको मुख्य अभिभावक नै उहाँ हो।
काठमाडौँको स्वरूप, महानगरपालिकाको स्वरूप परिवर्तन भएको छ र यो परिवर्तनलाई निरन्तरता दिनका लागि यस्तै सक्षम चाहिँ 84मा आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
बालाजु क्षेत्रमा चाहिँ हामी वृक्षारोपण गर्नेछौँ।
तत्कालीन राजा महेन्द्रले सुरुवात गरेको बनाएको यो बालाजुको 22 धारा पार्क विगतमा राजा महाराजाहरू पूर्व युवराजहरू पनि आएर बस्ने, सैर गर्ने ठाउँ, घुम्ने ठाउँ, यो अगाडिको जङ्गल।
यो त बालेन मेयर साहबको चाहिँ व्यक्तिगत स्वार्थको लागि होइन नि त। अनैतिक संरचनाहरू खोलाको किनारमा घर बनाएको छ, बिसौँ दुआना जग्गा किनेको छ, 5 आना बनाएपछि त यो सार्वजनिक जग्गा हो, यो सरकारको नाममा आउनुपर्छ भन्ने त त्यो महानगरपालिकाको दायित्व पनि हो, नीति पनि हो। महानगरपालिकाको नेतृत्वले हामी कर्मचारीलाई हौसला प्रदान गरेका छ।
महानगर प्रहरीको 33औं स्थापना दिवसको अवसरमा मेयर बालेन्द्र शाहको उपस्थिति पनि रहनेछ। बालाजुको यो उद्यान क्षेत्रमा यो ठाउँमा वृक्षारोपणको व्यापक तयारी छ।
14 गते कार्यक्रमका साथ राष्ट्रिय सभागृहमा हाम्रो श्रद्धेय प्रमुखज्यूको उपस्थितिमा महानगर प्रहरी बलको 33औं वार्षिक उत्सव मनाउँदैछौँ।
काशीमा बादल फाटेर बस्ती नै लिएर गयो, त्यसै कारण प्रकृतिको भन्न सकिँदैन।
घुम्ने हो।
अब यो झरी योभन्दा बढी पानी परेर एक हप्ता पर्यो भने त काठमाडौँ डुबिहाल्छ।
विपद भयो, बाढी आयो, जनता डुब्यो भने तपाईँहरू रेडी हो।
होइन, हामी रेडी छौँ, तयार छौँ।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको 33औं वार्षिक उत्सव चाहिँ हामी आगामी भदौ 14 गते मनाउँदैछौँ। त्यसको पूर्व सन्ध्यामा हामी 3 दिनको अगाडिको कार्यक्रम राखेका छौँ। स्वयम्भूमा चाहिँ गएर हामीले विशेष सरसफाइ कार्यक्रम गऱ्यौँ।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको झरी बादलको बीचमा कामहरू हेर्न सक्नुहुन्छ।
यो 79 भन्दा अगाडिका मेयरज्यूहरूले यो हिटीहरू त उहाँलाई पनि थाहा थियो होला जस्तो लाग्छ कि। यो फाल्सा त अहिले विभिन्न ठाउँमा फाल्साहरू बनिरहेको छ, हिटीहरू बनेर निर्माण भइरहेछ नि।
हजुर,
महानगरपालिकाले अहिले पछिल्लो चरणमा निर्माण गर्यो अनि यसलाई पुनरुत्थान गर्यो, योभन्दा अगाडिका मेयरज्यूहरूले गर्नु भएन। त्यसै कारणले मलाई चाहिँ के गर्व लागेको छ भने म अब कसले कसले के के भन्नुहुन्छ, हाम्रो योजनामा गर्यो, फलानाले गर्यो, बालेन्द्र शाहले यसो गर्यो भन्नुहुन्छ होला होइन। बालेन शाह चाहिँ अब यो चाहिँ यो जुन अब यो नाटक हो पनि भन्नुहुन्छ होला होइन।
स्टन्ट हो, नौटङ्की हो, नाटक हो, बालेन केही होइन।
मेरो विचार र हजुरको विचार पनि मिल्दैन।
काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको 33औं स्थापना दिवस कस्तो हुँदैछ? महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे।
हामीले चाहिँ सुरक्षा निकायका प्रमुखज्यूहरूलाई बोलाउनेछौँ। काठमाडौँको सिडी साहब लगायतका सम्बद्ध हामीसँग सहकार्य गर्ने सबै सङ्घ संस्थाहरूलाई पनि हामीले निम्तो गरेका छौँ र त्यहाँ चाहिँ एउटा दुई घन्टाको कार्यक्रम हुनेछ। हामीले चाहिँ यो वर्षभरि उत्कृष्ट काम गर्ने महानगर प्रहरी बलका चाहिँ अधिकृत तथा जवानहरूलाई चाहिँ हामीले सम्मान गर्नेछौँ, पुरस्कृत गर्नेछौँ। जो जनताको अहोरात्र आफ्नो चाहिँ समय चाहिँ नभनिकन कार्यालयको समयलाई चाहिँ महत्त्वपूर्ण ठानी इमान्दारपूर्वक कर्तव्यनिष्ठ भएर काम गर्ने प्रहरीहरूलाई हामी सम्मान गर्नेछौँ।
अब मेयर साहबको कार्यकाल धेरै बाँकी छैन, 1.5 वर्ष बाँकी छ।
हो हो, 1.5 वर्ष बढीमा
तपाईँको 83 मङ्सिरमा स्थानीय निकायको चुनाव घोषणा हुन्छ होला मलाई लाग्छ।
हो,
केही न केही परिवर्तन, केही न केही नगरवासीलाई सेवा सुविधा हुने गरी सहरलाई अलिकति व्यवस्थित गरिदिनु भयो भने उहाँहरूको इतिहासमा नाम रहनेछ।
एकदम हो
हामी कर्मचारीले काम गर्छौँ, विभाग प्रमुखज्यूहरूले काम गर्नुहुन्छ होइन, वडाध्यक्षज्यूले काम गर्नुहुन्छ।
हो हो
किनभने महानगरपालिकाको प्रमुख चाहिँ बालेन्द्र शाह हो, उहाँको नेतृत्व हो।
हो
तर प्रमुख प्रशासकीय अधिकृतज्यूको पनि आफ्नो भूमिका छ, उहाँले आफ्नो काम गर्नुहुन्छ।
हो
तर नाम चाहिँ कसको आउँछ भने मेयर साहबको र उपमेयर साहबको आउँछ।
हो,
पहिलोचोटि चाहिँ अब यहाँ चाहिँ बालेन्द्र शाहको नाम पहिले लिए भन्छन्, अब महानगरपालिकाको मेयरै बालेन्द्र शाह हो त अनि कसको नाम लिने भनेकै त्यही त।
कसको लिनु? हजुर। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका यसकारण फरक देखिएको छ। यो झाडी जङ्गल कतिपय फोहोरमा झरी बादलको बिचमा पनि महानगरपालिका सक्रिय छ। त्यसैले त मेयर बालेन्द्र शाहको नाम लिइन्छ, उनको भिजनको प्रशंसा गरिन्छ र परिणामको कुरा गरिन्छ। यो अवस्थामा सर, अब मैले सोध्नै पर्ने हुन्छ, महानगर प्रहरी बलको 33औं स्थापना दिवस भन्दा 33 वर्ष अगाडि सायद स्थानीय तहमा कतै पनि महानगर प्रहरी बल अथवा नगर प्रहरी भन्ने थिएन होला।
अब यस्तो हामीले भन्नुपर्दाखेरि चाहिँ यो ट्रेन हुन त मैले आफैले भने यो चाहिँ हामीले चाहिँ यो तेस्रो वर्ष मनाउँदैछौँ। यसरी भव्य रूपमा चाहिँ महानगर प्रहरी बलको चाहिँ यो वार्षिक उत्सव कार्यक्रम चाहिँ लामो इतिहासपछि 2079 साल 80 सालपछि नै हामीले मनाउन सुरु गरेको र यो हामीले समीक्षा गर्ने र हामीले हाम्रो मातहतका प्रहरी जवान तथा अधिकृत तथा जवानहरूलाई चाहिँ उहाँको कार्यको मूल्याङ्कन गर्ने धन्यवाद दिने दिन पनि हो।
र हाम्रो कार्यक्रममा चाहिँ विभिन्न अतिथिहरू बोलाएर हामीलाई हाम्रो के छ त भनेर उहाँहरूको प्रतिक्रिया लिने पनि बेला हो। त्यसैलाई फोकस गरेर चाहिँ हामीले चाहिँ यो वार्षिक उत्सव मनाउने योजना गरेका छौँ।
एकदमै। कृष्ण सरसँग धेरै पछि म भेट भएको छु। कृष्ण प्रसाद ढुङ्गाना, नमस्ते सर।
नमस्ते। यो 33औं महानगर यो नगर प्रहरी बल दिवस आइरहेछ, त्यसकै पावन अवसरमा यहाँ चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम छ।
हजुर,
यो पवित्र ठाउँ, यो चाहिँ महानगरपालिकाको सम्पत्ति।
कति मात्रामा खाल्डोहरू खन्दै हुनुहुन्छ?
हामी चाहिँ अहिले हाम्रो चाहिँ उद्देश्य भने 100वटा खाल्टो खन्ने हो। यो चाहिँ अब हाम्रो डिएसपी के अरे मिनबहादुर थापाले आदेश दिनुभएको छ, उहाँले अनुरोध गर्नुभएको छ।
हजुर।
त्यसै कारणले अब उद्यान तथा हरियाली आयोजनाका प्रमुख नवराज थापाले पनि 100वटा खाल्टो खन्नुपर्छ भन्नुभएको छ, उहाँको निर्देशन छ।
ए,
त्यही अनुसार निर्देशन अनुसार हामी चाहिँ आज लागिरहेछौँ।
स्वयम्भूको कस्तो रह्यो कार्यक्रमहरू, कस्तो रह्यो?
एकदमै त्यहाँ हामीले देख्यौँ जुन पोहोर साल हामीले गएर जसरी चाहिँ स्वयम्भू जस्तो थियो त्योभन्दा धेरै सुधारिएको पनि पायौँ। पोहोर सालमा जुन किसिमको थियो त्यो सरसफाइ गर्दाखेरि जति उत्पादन भएका थियो, जति हामीले चाहिँ सङ्कलन गरेका थियौँ त्योभन्दा चाहिँ धेरै नै कम भएको हामीले पायौँ, सुधार भएको देखिन्छ।
कम? ए,
जनताहरू पनि एकदम सचेत भएको मैले पाएँ।
यो अवस्थामा महानगर प्रहरी बलको जसरी कार्य सम्पादन पछिल्ला 3 वर्षमा जसरी उत्कृष्ट देखिएको छ, यो स्थापना दिवसबाट थप यहाँहरूको प्रण, थप यहाँहरूको ऊर्जा र त्यो खालको अग्रसरतामा केही परिवर्तन आउँछ?
होइन, हामी त झन् अझ चाहिँ अग्रसर भएर काम गर्छौँ। हामीले के गर्न, मैले चाहिँ अब आउने त्यो यो हाम्रो दिनहरूमा चाहिँ काठमाडौँको जुन सार्वजनिक यातायातको अस्तव्यस्त छ। मैले विभिन्न चोकहरूमा हेरिरहेको छु, सार्वजनिक यातायातको पिक एन्ड ड्रपको अवस्था बिग्रिँदो अवस्थामा छ, त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ। हामीले पैदल यात्रुलाई पहिलो प्राथमिकता भनेका छौँ, त्यसपछि सवारी साधन हो। सवारी साधन गुड्ने ठाउँमा चाहिँ सवारी साधन गुडाउनेले पनि अनुशासनमा रहेर गुडाउनु पर्यो, पैदल यात्रुले पनि जेब्रा क्रसबाट हिँड्नु पर्यो। त्यसको लागि सार्वजनिक यातायातसँग सम्बन्धित महासङ्घ, त्यहाँका यातायात व्यवसायी मजदुर साथीहरू, त्यस्तै ट्राफिक प्रहरी कार्यालय र हामी बसेर संयुक्त रूपमा बसेर चाहिँ यसलाई सुधार गर्नुपर्ने आवश्यक छ। मैले के भनेको छु भने मास ट्रान्सपोर्टेसन जानु जरुरी छ। हामी दिनभरि चाहिँ सवारी साधन जस्तै न्युरोड आउने व्यक्तिले बिहान व्यवसाय गर्न चाहिँ घरबाट आउनुहुन्छ भने उहाँ सार्वजनिक यातायात चढेर आउनु पऱ्यो, त्यसले चाहिँ ट्राफिक व्यवस्थापन सहज हुन्छ। हामीले मास ट्रान्सपोर्टेसनलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई। र विभिन्न मुलुकमा पनि त्यही नै हो, अति आवश्यक भए अथवा चाहिँ त्यो सार्वजनिक यातायात नपाएको अवस्थामा चाहिँ आफ्नो नपाउने अवस्थामा चाहिँ आफ्नो निजी सवारी साधन प्रयोग गर्ने। यदि सार्वजनिक यातायात पाइन्छ भनेदेखि बिहान आएर बेलुका जाने अवस्था छ भनेदेखि सार्वजनिक यातायात प्रयोग गरौँ, त्यसले ट्राफिक व्यवस्थापनमा चाहिँ सहयोग पर्छ। त्यसैको लागि चाहिँ मैले केही प्लानिङ पनि गरेको छु। यो हाम्रो प्रहरी दिवस सकिने लगतै मैले चाहिँ सम्बद्ध निकायहरूलाई बोलाएर सँगै गएर यो चाहिँ प्लानिङ गरेर यसलाई सुधार्नुपर्छ। यसमा चाहिँ यो यातायात व्यवसायी महासङ्घका साथीहरू एकदम सकारात्मक हुनुहुन्छ। मैले उहाँसँग भेट्दा पोहोर साल पनि हामीले गऱ्यौँ, एकदम उहाँहरू सकारात्मक हुनुहुन्थ्यो। मजदुर साथी युनियनका साथी पनि सकारात्मक हुनुहुन्थ्यो, तर केही त्यहाँ चाहिँ कोअर्डिनेसन अरू निकायहरूसँग हुन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले सोचे जस्तो भएन। अब फेरि पुनः बसेर यो सार्वजनिक यातायात सुधार्ने काममा चाहिँ हामी लाग्नेछौँ।
वृक्षारोपणको लागि तयारीमा हुनुहुन्छ सन्तोषी म्याम, के छ भनिदिनुहोस् त यहाँको हालखबर चाहिँ?
नमस्ते। ठिकै छ। आज ऋषि पञ्चमीको दिन नि अब हामी यहाँ बिरुवा रोप्नलाई खाल्टो खनिरहेछौँ।
हजुर
अब पानी परिरहेछ, मौसम यस्तै भइरहेछ, रमाइलो भइरहेछ, पानी परिरहेछ।
हजुर हजुर। झमझम झरीमा दर्शकवृन्द, काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेको उपस्थितिमा भोलि यहाँ वृक्षारोपण हुँदैछ, त्यसको तयारी पनि हुँदैछ, होइन त म्याम?
हजुर हजुर।
कतिवटा होला त खाल्डो आज?
खाल्टो आज 100वटा हो भने चाहिँ अब अहिलेसम्म हामीले 50वटा खन्यौँ।
हजुर। ए
अब त्यसपछि फेरि खन्यौँ माथितिर जङ्गलतिर।
हजुर हजुर। एकदमै शोभा बरुवाल म्याम, यता सन्तोषी बरुवाल लगायत उहाँहरूको टिम पनि छ। सिजनल फुलहरू तपाईँहरूले थुप्रो रोप्नुभयो, दसैँ तिहार टार्गेट।
रोप्यौँ म फुलहरू धेरै रोप्यौँ।
सिजनल बिरुवा
अहिलेको बालेन शाह सक्षम हुन् त्यसो भए?
अनि सक्षम भन्दा पनि काम गर्ने उहाँको ऊर्जा छ के होइन। असक्षम कसले भन्यो र होइन, 100मा 100 सक्षम हुनेवाला कोही पनि छैन।
हजुर। ओहो हो
असक्षम भन्ने पनि होइन, सक्षम पूर्ण रूपमा पनि होइन, होइन पूर्ण रूपमा सक्षम बनाउन पनि सङ्घीय सरकारले दिएन, अनि विभिन्न तत्त्वहरू लागे होइन।
हजुर हो।
त्यो फेरि अब मेयर साहबको चाहिँ उहाँलाई चाहिँ समर्थन गरे होइन, म त एउटा कर्मचारी हो नि, मैले देखेको कुरा भएको छ नि त।
देखेको कुरा भनेको एउटा नागरिक पनि हो तपाईँ।
सयपत्रीको फुल रोपिरहेको छौँ हामीले, चाहिँ घाँस काट्यौँ, तपाईँहरूले पनि देख्नुभयो होला, हेर्नुभयो होला।
हो है सर। कतिपय वडाध्यक्षले चाहेर मात्रै वडाध्यक्षदेखि लिएर जुन मेयरले चाहँदाखेरि पनि नहुने रहेछ। जस्तो हिरालाल तण्डुकारले वडा नम्बर 11 मा पर्ने थापाथली सुकुम्बासी बस्ती हटाउन जहिले पनि हटाउनुपर्छ हटाउनुपर्छ भनिरहनु भयो, अहिले पनि भन्नुहुन्छ।
हजुर, हो
हिरालाल तण्डुकार वडाध्यक्ष, काङ्ग्रेसको प्रभावशाली नेता पनि हो, दोस्रो कार्यकाल हो।
हो, दोस्रो कार्यकाल हो, दोस्रो काल हो
उहाँले चाहनुभयो, बालेन शाहले डोजर लिएरै पुगे, राजु पाण्डेको टाउको फुटो, सारा प्रहरीहरू भागाभाग भयो।
भयो। होइन, जस्तो प्रहरी प्रशासन, सङ्घीय सरकारको प्रहरी प्रशासन, अहिले सम्माननीय यो गृहमन्त्री चाहिँ रमेश लेखकजी हुनुहुन्छ, उहाँले नि सुकुम्बासी बस्तीले जो हुकुमबासी हुनुहुन्छ होला, सुकुम्बासी नै हुनुहुन्छ होला, सत्य तथ्य पत्ता लगाउने कार्य गृह मन्त्रालयको, त्यसलाई चाहिँ सहरको कुरूपता बिगार्न सुकुम्बासीले अहम भूमिका खेल्नु भएको छ।
हो
यो कुरो त सत्य हो नि त। वास्तविक सुकुम्बासी भने यहाँ चाहिँ 5 जना पनि हुनुहुन्न होला। यहाँ चाहिँ राजनीतिक दलको आडमा, विभिन्न चाहिँ नि यहाँ शक्ति केन्द्रको आडमा जो चाहिँ व्यक्तिको जग्गा हडपेर जो चाहिँ मनोहरा जग्गा एकीकरण आयोजनामा जसले लगानी गरेर आफ्नो पैसाहरू पसिना चाहिँ खन्याएर जो जग्गा चाहिँ किन्नु भएको थियो, खरिद गर्नुभएको थियो, त्यहाँ चाहिँ हामी बस्न पाउनुपर्छ भनेर जो चाहिँ नगर प्रहरी र नेपाल प्रहरीलाई ढुङ्गा हान्नुभयो, त्यो दुर्भाग्य छ, दुःखपूर्ण छ।
हो हो, नम्बरी जग्गा छ, जान पाइँदैन,
तपाईँहरूको चाहिँ नम्बरी लाल पूर्जा अर्काले बोकेर हिँड्नु भएको छ, आफ्नो आफ्नो जग्गा भनेर उहाँ चाहिँ आफ्नो चाहिँ भोग गर्न पाउनु भएको छैन।
हो, आफूले चलाउन पाइँदैन।
यो सबभन्दा दुःख हो। यो सङ्घीय सरकारले पनि यसलाई चाहिँ ध्यान दियोस्। र
25-30 वटा टहरा भत्काए घर, कतिपय पक्की घर पनि अस्ति डोजर चल्यो तर फेरि बनिसक्यो।
अब तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 का बागमती प्रदेशका सभासद माननीय सुनिल केसी आफै अगाडि बस्नुभयो, आफै अगाडि उभिनुभयो, यो व्यक्तिको जग्गा हो, यहाँ तपाईँले अनैतिक काम गर्नुभयो, यो चाहिँ तपाईँहरू छोडिदिनुहोस् भन्दा उहाँले अनुरोध गर्नुभयो।
हो, हेल
यहाँ चाहिँ तपाईँ चाहिँ बस्नु भएको छ, म सुकुम्बासी भन्नुभएको छ, भित्र चाहिँ रक्सी पसल राख्नु भएको छ भने उहाँले स्पष्ट रूपमा राख्नुभयो नि त।
हो,
होइन, तपाईँहरू अनैतिक काम गर्दै हुनुहुन्छ, यो चाहिँ कानुन विपरीत छ, तपाईँ हटिदिनुहोस् भनेर त महानगरपालिकाले पटक पटक भने हो। माननीय सुनिल केसी पनि उहाँ पटक पटक मौखिक रूपमा जानकारी गराउनु भएको हो। मैले सुनेअनुसार, मैले जानेअनुसार मलाई चाहिँ व्यक्तिगत धारणामा के लाग्छ भने अर्काको सम्पत्ति, जस्तो तपाईँको सम्पत्ति मलाई चाहियो भनेर मैले पाउने होइन नि त। तपाईँले पसिना लगाउनु भएको छ, पुर्खाको सम्पत्ति गाउँमा बेचेर यहाँ किन कमाइ दिनुभयो होला, त्यहाँ एक आना जग्गा दुई आना जग्गा लिनुभयो होला, त्यहाँ आयोजना चाहिँ आयोजना बनाएको छ, त्यहाँ चाहिँ राम्रो सुविधा हुन्छ भनेर उहाँले आफ्नो पसिना लगानी गरेर जीवनभरको कमाइ लगानी गर्नुभयो होला।
जीवनभरको कमाई।
अनि तथाकथित सुकुम्बासी आएर चाहिँ त्यहाँ चाहिँ अर्काको जग्गामा मेरो जग्गा हो भनेर दाबी गर्न पाइँदैन। सङ्घीय सरकारले नि यसमा सहयोग गर्नुपर्छ। व्यक्तिको सम्पत्ति संरक्षण गर्नु, व्यक्तिलाई चाहिँ नि आफ्नो अधिकार प्रत्याभूति दिनु सङ्घीय सरकारको पनि दायित्व हो, महानगरपालिकाको दायित्व हो। त्यसै कारणले जहाँ जहाँ यो सार्वजनिक जग्गा सम्पत्ति, यो तपाईँ हाम्रो सम्पत्ति हडपेर बस्नु भएको छ, उहाँलाई हटाउनुपर्छ, उहाँलाई व्यवस्थापन गर्नु, हटाउनुपर्छ भनेर उहाँको चुलो चौका नै उकालिदिने होइन। सरकारले लगानी गरेर चाहिँ बनाइदिएछ नि त भवन।
हो
तपाईँ साँखुमा एउटा कर्मचारी चाहिँ सिंहदरबारमा जागिर खान आउनुहुन्छ भने उहाँहरू चाहिँ त्यहाँबाट यहाँ आउन सक्नुहुन्न होइन।
हो,
त्यसै कारणले यो कुरोहरू चाहिँ सबैले बुझिदिनु पर्यो र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु महानगरपालिकाको नीति छ, त्यो नीतिमा सङ्घीय सरकार गृह मन्त्रालयले सहयोग गर्नु पर्यो।
ठिक हो। यो अवस्थामा सर यहाँहरूले जसरी पछिल्लो समय अघि मैले जुन सिजनल फुलको कुराकानी गऱ्यौँ हामीले, अब हामी भदौ हुँदै असोज कार्तिकमा चाडबाड विशेष गरी दसैँ तिहार लक्षित पनि छौँ होइन, आइपुगेको छ।
हजुर हो,
त्यो अवस्थासम्म फुल्ने गरी तपाईँहरूले कति जति चाहिँ सिजनल फुलहरू रोप्नु होला?
हामीले लगभग यो पार्कहरू चाहिँ 22-25वटा छ आइल्यान्डहरू।
हजुर,
यसमा चाहिँ हामीले झन्डै 4500 चाहिँ सिजनल बिरुवा सयपत्रीहरू रोपिसक्यौँ।
रोपिसक्नु भएको छ।
अब फुल्छ फुल्छ।
यसपालि दसैँ अगावै फुल्छ त्यसो भए
हामीले त्यही भएर त उद्यान तथा हरियाली आयोजनाले यसलाई चाहिँ यो प्रमुख चाडबाडलाई चाहिँ यो चाहिँ
लक्षित।
लक्षित गरेर यो चाहिँ बिरुवा रोप्या हो।
हजुर,
तपाईँले देख्नु भएको छ त, मैले भन्नै परेन, यहाँले देख्नु भएको छ, आफ्नै आँखाले देख्नु भएको छ। त्यस कारणले यो महत्त्वपूर्ण चाडबाडलाई लक्षित गरेर उद्यान तथा हरियाली आयोजनाले रोप्या हो।
हो,
हामीले त्यसमा चाहिँ हामी कर्मचारीको हैसियतले हामीले रोपेका हौँ।
हजुर।